यसभित्र एक नम्बरमा सोखाम, जसलाई प्राण तत्त्व भनिन्छ। दुई नम्बरमा लुस्काम अर्थात् स्वास्थ्य शरीर तत्त्व भनेर भनिन्छ। तीन नम्बरमा वङखाम अथवा अधिकार शक्ति तत्त्व भनेर भनिन्छ। चार नम्बरमा लुङखाम अथवा भाग्य तत्त्व भनेर भनिन्छ। अनि पाँच नम्बरमा लाखाम अर्थात् 5 नम्बरको चाहिँ आत्मबल, सातो, हंस गरेर पनि भनिन्छ। भनेपछि हामी अगाडिको विज्ञान चित्त आमाको गर्भमा आइसकेपछि हामीमा प्राण आयु उत्पन्न भएर जीवित रूपमा लाखौँबाट पनि भाग्यमानी शुक्रकीट हो हामी त। कति गहिरो छ सोच्यो भने। अनि हामी प्राण आयो, त्यो लाखौँलाई जितेर कर्मको बलले, पूर्वजन्मको संस्कार बलले अनि प्राण उत्पन्न भयो। प्राण उत्पन्न भएपछि, प्राण आइसकेपछि बिस्तार शरीरहरू विकास भयो, हात खुट्टाहरू बन्यो, अनि स्वास्थ्यहरू र शरीर बन्यो। 7 महिना भन्दा अगाडि नै 6 महिना एक हप्तामा चाहिँ हाम्रो शरीर सबै बनिन्छ। त्यस पछाडि चाहिँ हामी आराम गर्ने हो पेटमा, आमाको गर्भमा। अनि स्वास्थ्य र शरीरहरू मुटु, कलेजो, फोक्सो लगायत 42वटा चिजहरू उत्पन्न भयो। त्यस पछाडि जब अनि शक्ति आयो, त्यस पछाडि बिस्तार महिनाहरू पुग्दै गएपछि आमाको पाठेघरको द्वारहरू खुलेर अनि शक्ति आएर अनि हामी फर्किएर अनि त्यस पछाडि महिना पुगेपछि जन्म भयो। र अनि त्यस पछाडि जन्मेको पछाडि अनि हामीमा पूर्व जन्मको कर्मले अनेकौं भाग्यहरू उत्पन्न भएर आयो। अनि अहिले यस्तो अवसरमा यतिको उमेरमै लेखेको हुनाले हैन, यही बेलामा, यही समयमा, यही महिनामा यो चिजहरू पढ्न भन्ने भाग्य प्राप्त भएर आज तत्त्व तत्त्वको बुझेर 31 भुवनबाट मुक्ति हुने धर्महरूसँगै भाग्य तत्त्व बुझ्ने मौका आज पायो। त्यो भाग्य हो। र लाखाम भनेको हाम्रो शरीरमा जुन विज्ञान चित्तसँग एनर्जी आएको हुन्छ, जुन हामीलाई डर लाग्दा, तर्सिँदाखेरि मनोबलहरू गिर्ने, कसैले केही भन्दा आत्तिने, हतोत्साहित हुने हुन्छ, कसैले हँसायो भने खुब मरी मरी हाँस्ने, खुसी भएर हाँस्ने हुन्छ। यो एउटा आत्मबल हुन्छ। यसकैको तलमाथि हुँदा अनि विभिन्न ग्रहहरू आउँछ। यसैको तलमाथिको बीचमा चाहिँ विवाहहरूको बारेमा हेरिन्छ। यसैको बीचबाट वर्षभरिको ग्रहहरू कस्तो हुन्छ, के पूजा गर्नुपर्ने भन्ने बारेमा हेरिन्छ। र हेर्ने त मोटामोटी पात्रोमा लेखिदिएको सबैले हुन्छ, तर पात्रो हेर्ने भनेको हामीले मात्रै हो। हामीले मात्रै हो भन्दै गर्दा जसले ज्योतिष पढेको छ, जसले केक्ची सेदुन भनेर 47वटा ग्रहहरू निकाल्न सक्छ, उसको लागि चाहिँ ती पात्रोको दानाहरू, ढेउहरू राम्रो छ। बाँकीले त्यसैबाट फलित गर्यो भने चाहिँ त्यो जसरी लोग्याल्पो, दावालोन्पो, स्याकमकपेन दुई छन्छा, अथवा वर्ष भनेको राजा हो, महिना भनेको मन्त्री हो, दिन भनेको प्रहरी जस्तो हो, समय भनेको हातकडी जस्तो हो, समयले चाहिँ बढी भेट्छ भने जस्तो त्यतिले मात्रै हेर्नु भनेको चाहिँ वर्षको लोले यसो तिम्रो यो लो यस्तो हुन्छ भनेर भन्नु र त्यो पात्रको ढेउ हेरेर यसो हुन्छ भन्दै गर्दा चाहिँ कहिलेकाहीँ विदेश जाने मान्छेलाई पनि नजाऊ भन्ने होला, बिहे गर्नुपर्ने लगन आएकोलाई पनि नगर भन्ने होला, अनि नहुनेलाई चाहिँ हुन्छ भन्ने होला। त्यसरी कतिको घरबार बिगारियो होला, कतिको जीवन बर्बाद बनाइयो होला हामी लामाहरूले, ज्योतिष हेर्नेहरूले। त्यसकारण यसको फल, यसको गणित र फलित राम्ररी जानिसकेपछि चाहिँ सबै कुरा जोडेर हिसाब आउने हुँदा चाहिँ त्यसले मात्रै पूर्ण भएन। हिजोको दिनमा हामी पनि नपढ्दै गर्दा स्वयं मैले पनि, मसँग पढ्दै गरेका अगाडिका 500-700 विद्यार्थीहरूले पनि त्यसरी नै हेर्नुभयो। तर आज छर्लङ्ग भइसकेपछि यो 21औं शताब्दी हो, यो विज्ञानको युग हो, यो परीक्षणको युग हो।
त्यसकारण सबै कुराहरूलाई आँखा चिम्लेर विश्वास नगरिकन परीक्षण गऱ्यौँ भने पनि मात्र अनि हाम्रो ज्योतिषको विकास हुन्छ। त्यसकारण हामी सोखामको बारेमा पढ्दैछौँ। अब प्राण तत्त्व कसरी निकाल्ने त भनेर यहाँ हातको नक्सा दिएको छ। त्यसमा दुईटा दुईटा वर्गहरूलाई ठुलो कोषले छेकिएको छ, जुन तपाईँले पूर्वमा देख्नुहुन्छ बाघ र यो खरायो दुईटा आँखलामा हात राख्नुहोस्, त्यो पूर्वमा काष्ठ तत्त्व भयो। त्यो नै बाघ र खरायोको प्राण चाहिँ काठबाट उत्पन्न भयो, किनकि बाघ र खरायो त पूर्वमा बस्छ। पूर्वमा मञ्जुश्रीले तरबारको बिँडबाट टुप्पा हान्दाखेरि बिँड अडिएको ठाउँ, बिँड बसेको ठाउँ, त्यही भएर पूर्वको दिशाको तत्त्व काष्ठ भएको कारणले तपाईँहरूमध्ये जो पनि बाघ वर्गको र खरायो वर्गको हुनुहुन्छ भने तपाईँको प्राण तत्त्व चाहिँ काष्ठ हो भनेर लेख्नुहोस् अब आजबाट। होइन, तपाईँ ड्राइगन वर्गको हुनुहुन्छ भने चाहिँ कोणमा बसेको हुनाले तपाईँको कोणको तत्त्व चाहिँ के हो? जमिन। यदि ड्राइगन वर्गको प्राण कहाँबाट सुरु भएछ? जमिनबाट सुरु भएछ। सर्प र घोडाको दुईटा वर्गहरू चाहिँ दक्षिण दिशामा बस्ने भएर उनीहरूको प्राण चाहिँ आगोबाट सुरु हुँदो रहेछ। यदि तपाईँहरूको पहिले गएर ज्योतिष हेर्नु पर्दा, विवाह ज्योतिष हेर्नु पर्दा, मृत्यु ज्योतिष हेर्नु पर्दा, अनेकौं ज्योतिषहरू मिलाउनु पर्दा यदि सर्प र घोडा वर्गको मान्छेको हेर्नुपर्छ भने चाहिँ प्राण तत्त्वको भागमा अग्नि भनेर लेख्नुपर्छ। यदि तपाईँ भेडा वर्गको हुनुहुन्छ भने तपाईँको वर्ग कोणमा बसेको हुनाले चारैवटा कोणका वर्गहरूको तत्त्व स्थायी तत्त्व चाहिँ जमिन भएको कारणले जमिन भयो। बाँदर वर्ग र चरा वर्ग हुनुहुन्छ भने तपाईँको दिशाहरू पश्चिम भएको कारणले पश्चिममा कछुवाको तरबारको टुप्पा फलाम निस्केको कारणले तपाईँको प्राण तत्त्व फलाममा भयो। अनि कुकुर वर्ग हुनुहुन्छ भने कोणमा परेको कारणले तपाईँको प्राण तत्त्व जमिन पर्यो। र सुँगुर र मुसा वर्गको हुनुहुन्छ भने तपाईँको प्राण तत्त्व जल पर्यो। र यदि गोरु वर्गको हुनुहुन्छ भने तपाईँको स्थायी दिशा ईशान पर्यो, ईशान दिशाको पनि जमिन तत्त्व भयो। त्यसकारण चारवटा कोणमा बस्ने वर्गहरूको लोहरूको स्थायी दिशाको खाम नै सोखाम हो अथवा प्राण हो। यसले दुर्घटना हुन्छ कि हुँदैन, मृत्यु हुन्छ कि हुँदैन, आयु सकिन्छ कि सकिँदैन भन्ने कुराहरू यसैबाट हेरिन्छ। त्यसकारण योबाट बच्नका लागि बाटोहरू खन्ने, समस्या आएछ भने पुलहरू लाउने, साँगोहरू फड्कीहरू लाउने, घर अगाडिका खाल्टा खुल्टी रहेछ भने त्यसलाई टालिदिने, हत्या गर्ने मन्दिरहरूमा नजाने, हत्या नगर्ने, भाकाल नगर्ने, कमिलाहरूलाई नमार्ने र तिनीहरूलाई खानेकुरा बढीभन्दा बढी दियो भने र छेथर गर्नु भनेर आयुको पाठहरू गर्ने, छेदो छेङहरू पढ्यो भने चाहिँ यसको उपाय हुन्छ। त्यसकारण वर्षहरूको स्थायी दिशाको खाम तत्त्व जुन हुन्छ त्यसलाई प्राण तत्त्व सोखाम भनिन्छ। यो जुन दिशामा लो बस्दछ त्यो दिशाको तत्त्व नै सोखाम हो। जस्तै पूर्व दिशाको तत्त्व त काष्ठ हो, बाघ र खरायोको बराबर काष्ठ तत्त्व तपाईँले देख्न सक्नुहुन्छ 32 नम्बर पेजमा। सर्प र घोडाको प्राण तत्त्व अथवा सोखाम अथवा आयु तत्त्व अग्नि हुन्छ। बाँदर र चरा वर्गको फलाम हुन्छ। मुसा र सुँगुर वर्गको जल हुन्छ। गोरु अनि ड्रागन वर्गको जमिन हुन्छ। भेडा र कुकुर वर्गको पनि जमिन हुन्छ। त्यो कुरा यहाँहरू सबैले बुझ्नुहोला र बुझ्नुभयो भन्ने आशा लिएको छु। वर्गहरूको स्थायी दिशाको खाम नै सोखाम। फेरि भन्छु, लोहरूको स्थायी दिशाको खाम नै सोखाम भनेर लेख्नुहोस् अनि उदाहरणहरू लेख्नुहोस्। अब अधिकार निकाल्नुपर्छ, अलिक सजिलो छ यो चाहिँ।
अधिकार अघि निकालेको चाहिँ अधिकार हो। जन्मेको ठाम नै अधिकार तत्त्व हो भनेर लेख्नुहोस् परिभाषा।